हिजो चाहिँ जो जो चाहिँ लिडर थियो, हाम्रो 4-5 जना 6 जना जस्तो लिडर टिचरहरू थियो, अलिकति त्यो मुभमेन्टलाई है नेतृत्व दिने थियो, त्यो र्यालीलाई अगुवाई गर्नेहरूलाई चाहिँ हिजो पुलिसले हिरासतमा लियो, एरेस्ट गर्यो। यो अप्रजातान्त्रिक कुरा हो। कुनै पनि विरोध गर्न पाउँछ है, कालो झन्डा देखाउन पाउँछ, अमेरिका जस्तो ठाउँमा जुत्ताले त हिर्काउँछ प्रेसिडेन्टले भनेदेखि सिक्किममा विरोध गर्न किन पाउँदैन? र यो तानाशाही
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको परिवर्तन संकल्प यात्राको चौथो दिन आज मानेबुङ देन्ताम समष्टिको सर्दुङ लुङजिक ग्राम पञ्चायत एकाइको लोवर लुङजिक वार्डमा जनताहरूसँग सोझो संवाद कार्यक्रम सम्पन्न भएको छ। यस अवसरमा lower Lungjik ward GPU level party कार्यालयको पनि उद्घाटन गरिएको छ। यस भेगका जनतालाई सम्बोधन गर्दै पार्टी अध्यक्ष पीएस गोलेले अहिले सिक्किममा प्रजातन्त्र होइन राजतन्त्र स्थापित भएको दावी गर्नुहुँदै जनतालाई तर्साउने, धम्की दिने, विपक्षीको मिटिङमा गएमा सहुलियत र विकास काट्ने जस्तो अप्रजातान्त्रिक कार्यक्रम गरेकोमा खेद प्रकट गर्नुभयो। सत्ताधारी पार्टीकोले जनताको विचारलाई पनि दमन गरेको छ। अब जनता उठ्नुपर्छ, सजग हुनुपर्छ, आफ्नो हक र अधिकारलाई बुझ्नुपर्छ। यसपालिको चुनावमा एसकेएम पार्टीलाई सत्तामा पुर्याउनको लागि कसैले पनि रोक्न सक्दैन, उहाँले भन्नुभयो। अहिले आफैले जिताएको पञ्चायतको सिफारिसमा पनि जनताले ट्याक्स तिर्नु पर्दैछ। अब जनताले सिक्किमलाई ट्याक्स मुक्त गराउनका निम्ति एसडीएफ मुक्त सिक्किम बनाउने आह्वान गर्नुभएको छ। एडक शिक्षकहरूमाथि बोल्दै अहिले आफू न्याय खोज्न एडक शिक्षकहरू सडकमा उत्रिनु पर्दैछ। प्रजातन्त्रमा अन्याय हुँदा न्याय माग्दा एरेस्ट गर्न लगाउने सरकारले कसरी न्याय दिन्छ भन्ने आक्रोश व्यक्त गर्दै अध्यक्ष गोलेले एसकेएम सरकार आएपछि सबै रेगुलर गर्ने बताउनु भएको छ। हामी सबै एडक शिक्षकहरूको पक्षमा छौँ। शिक्षकहरूमाथि भएको अन्यायलाई हामी विरोध गर्दछौँ, उहाँले भन्नुभयो। 2014 को चुनावमा एसडीएफ सरकारले दिन नसकेको ठुटा एलटमेन्ट सबैले राखी छोड्नु, हामी हाम्रो सरकार आएपछि दिने वचन गर्नुभएको छ। विकास कसैले रोक्न र काट्न सकिँदैन, यो खोला जस्तो बगिरहन्छ। केन्द्रबाट आएको बजेट गाउँमा 15 पठाइँदैछ तर 85 आफ्नो गोजीमा लगाइँदैछ। जनतालाई हेपेको छ। अब जनता चनाखो हुनुपर्छ र 2019 को चुनावमा परिवर्तन गरेर नयाँ सरकार नयाँ विकास गाउँ ल्याउनुपर्छ। एसकेएम पार्टीको सरकार आएपछि विधायक र मन्त्रीको बिल्डिङ होइन, होटल होइन, तर गाउँको गरिब जनताको हुनुपर्छ, उहाँले भन्नुभएको छ। आजको कार्यक्रममा धेरै एसडीएफ पार्टीलाई त्याग गर्दै एसकेएम पार्टीमा विधिवत रूपमा सामेल भएको पार्टीको प्रचार शाखाले बताएको छ। सिक्किम न्युजको निम्ति गेजिङबाट ब्युरो रिपोर्ट।